साथीहरु नमस्ते, तपाईलाई स्वागत छ अल गोर्खाली युट्युब च्यानलमा। धेरै साथीहरूको मनमा गुनासो हुन सक्छ कि हामीले नेपाल मोबाइल लिएर जाँदाखेरि रेजिस्टर गराउँदाखेरि IMEI number तपाईले रेजिस्टर गराउँदाखेरि कति पैसा लाग्छ, पैसा लाग्छ कि लाग्दैन र तपाईको नाममा कतिवटा मोबाइल रेजिस्टर गर्न मिल्छ एकजनाको नाममा भनेर यसको बारेमा जानकारी गराउनेछु म आज तपाईलाई। नेपाल टेलिकमले भदौ 30 गतेदेखि लागू गरेको मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम तपाईलाई थाहा छँदैछ। अब विदेशदेखि लिएर गएको मोबाइल तपाईहरूले दर्ता नगरेसम्म त्यो मोबाइल चल्दैन। IMEI number हुन्छ, त्यो मोबाइल रेजिस्टर नगरेसम्म चल्ने छैन। हिजै तपाईलाई मैले भिडियो बनाएर यसको बारेमा जानकारी गराएको छु। अब धेरै साथीहरूको मनमा यो पनि गुनासो हुनसक्छ कि मैले विदेशदेखि मोबाइल 3-4 वटा मोबाइल लिएर जान्छु, फेरि एकजनाको नाममा दर्ता गर्न मिल्छ कि मिल्दैन र दर्ता गर्न कति पैसा लाग्छ भनेर यो विषयमा कुरा गर्नेछु तपाईँहरू समक्ष म आज। तपाईँहरू भिडियोको लास्टसम्म रहनुहोला, किनभने भिडियो मार्फत तपाईँले आज यही मोबाइलको बारेमा जानकारी पाउन सक्नुहुन्छ। र तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोचोटि आउनुभएको छ भने अल गोर्खाली युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनलाई प्रेस गरेर अलमा राख्न नभुल्नुहोला, किनभने यस्तै खालको जानकारी लिएर तपाईँहरू समक्ष म आउनेछु। साथीहरू अब भिडियो सुरु गरौँ। तपाईँले मोबाइल लिएर जान पाउन सक्नुहुन्छ र तपाईँको मोबाइल नचल्ने भन्ने हुँदैन। हामीले नेपाल गइसकेपछि मोबाइल रेजिस्टर गर्न पनि पैसा लाग्छ र मोबाइल दर्ता गर्न पनि पैसा लाग्छ र भनेर तपाईँको मनमा एउटा गुनासो छ। र मैले तपाईँलाई यसको बारेमा जानकारी गराउनु पर्दा साथीहरू, तपाईँको मोबाइलमा रेजिस्टर गराउँदाखेरि तपाईँलाई कुनै पनि पैसा लाग्ने छैन, तपाईँ आफैले रेजिस्टर गर्न सक्नुहुन्छ। र त्यसको लागि के के डकुमेन्ट चाहिन्छ, के चाहिन्छ भनेर म यसको बारेमा भिडियो बनाएर तपाईँलाई म जानकारी गराउनेछु अर्को भिडियोमा। र तपाईँ विदेशदेखि नेपाल जानुहुन्छ र नेपाल गइसकेपछि तपाईँले आफ्नो IMEI मोबाइलको IMEI number दर्ता गर्न पर्ने हुन्छ। तपाईँले आफ्नै मोबाइलदेखि दर्ता गर्न सक्नुहुन्छ। र तपाईँको मनमा यो छ कि हामी नेपालमा मोबाइलै नचल्ने हो कि भन्ने तपाईँको मनमा जुन अहिले एउटा शङ्का पनि होला। र मैले तपाईँलाई हिजो नै भिडियो मार्फत जानकारी गराएको छु कि तपाईँले मोबाइल लिएर जान पाउन सक्नुहुन्छ। तपाईँले मोबाइल लिएर जान नपाउने भन्ने नै होइन, पाउन सक्नुहुन्छ, किनभने त्यसलाई दर्ता गर्नुपर्छ नेपालमा, दर्ता गरेर मात्रै त्यो चल्ने भएको छ। र अब विदेशदेखि तपाईँले कतिवटा मोबाइल लिएर जाने र तपाईँको नाममा कतिवटा मोबाइल दर्ता हुन्छ भन्ने पनि तपाईँको मनमा गुनासो होला। र तपाईँको यसको बारेमा त कुनै जानकारी आएको छैन, किनभने यसको बारेमा नेपाल दूरसञ्चार प्राधिकरणले यसको बारेमा कुनै जानकारी दिएको छैन कि एकजनाको नाममा कतिवटा डेभिस चाहिँ रेजिस्टर गर्न मिल्छ, दर्ता गर्न मिल्छ भनेर। यसको बारेमा नि कुनै एउटा जानकारी आयो भने, अपडेट आयो भने म सेयर गर्नेछु तपाईँहरू समक्ष। र अहिले तत्कालको लागि चाहिँ तपाईँले नेपाल मोबाइल लिएर जाँदाखेरि दर्ता गर्न सक्नुहुन्छ र दर्ता गरेर चलाउन सक्नुहुन्छ। अनि र कतिवटा मोबाइल हामीले दर्ता गर्न मिल्छ एउटा एकजनाको नाममा भन्ने यसको बारेमा कुनै अपडेट आएको छैन, त्यो अपडेट आउन बाँकी नै छ अझै। र तपाईँहरू नेपाल जाँदै हुनुहुन्छ भने साथीहरू, तपाईँले मोबाइल लिएर जाँदा कुनै पनि फरक, तपाईँको मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टममा दर्ता भइसकेपछि तपाईँले चलाउन सक्नुहुन्छ मोबाइल नेपाल गएर। यो होइन कि मोबाइलले चल्दैन भन्ने तपाईँको मनमा गुनासो छ होला। मैले यसको बारेमा तपाईँलाई जानकारी गराएँ साथीहरू कि अब तपाईँले मोबाइल लिएर जान सक्नुहुन्छ, बिना दर्ता चल्ने छैन मोबाइल। र तपाईँले दर्ता गर्नलाई कुनै पनि पैसा लाग्दैन, तपाईँहरू गएर दर्ता गरेर चलाउन सक्नुहुन्छ, फ्रीमा दर्ता गर्न सक्नुहुन्छ। मैले अघि नै भनिसकेँ, तपाईँले आफ्नै मोबाइलदेखि दर्ता गर्न सक्नुहुन्छ आफ्नो विदेशदेखि लिएर गएको मोबाइलहरू पनि। र तपाईँहरू नेपालमा कतिवटा मोबाइल, नेपालमा गएर कतिवटा मोबाइल तपाईँको नाममा दर्ता हुन्छ भन्ने विषयमा म तपाईँलाई अहिले केही पनि जानकारी गराउन चाहन्न, किनभने यसको विवरण आउन बाँकी नै छ। साथीहरू, तपाईँलाई आज भिडियो कस्तो लाग्यो? तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि भोलि नयाँ भिडियोको साथमा तपाईँहरू समक्ष म आउनेछु। नमस्ते, जय नेपाल।